सम्पूर्णमा नमस्कार। तपाईहरु सम्पूर्णलाई फेरि पनि यस कनका अनलाइन युट्युब च्यानलमा स्वागत छ। हामी जानकारी गराउँ, आज मात्रै लोकसेवा आयोगले सङ्घीय निजामती सेवा अन्तर्गत विभिन्न पदको विज्ञापन कहिले प्रकाशन हुने, परीक्षा कहिले सञ्चालन हुने भन्ने विषयमा कार्यतालिका प्रकाशन गरिएको छ। वार्षिक कार्यतालिका जुन तपाईहरु सम्पूर्णको धैर्यता लामो समयदेखि थियो, यसैका लागि तपाईहरुको पछिल्लो समय एकदम चर्चामा आइरहेको कुरा सङ्गठित संस्थाको प्रिटेस्टको कहिले खुल्ने अथवा चाहिँ यो कसरी हुन्छ के हुन्छ भन्ने विषयमा थियो। यो सम्पूर्ण जानकारी आज हामीले यसै भिडियो मार्फत समावेश गर्नेछौँ भने हामी ढिलो नगरी आज को विषयवस्तुतर्फ प्रवेश गरौँ। लोकसेवा आयोग आर्थिक वर्ष 82-83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनिएको छ। यहाँ चाहिँ हामीलाई मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अधिकृत लेभल, सुब्बा लेभल र खरदार लेभलमा हाम्रो साथीहरू एकदम बढी हुनुहुन्छ। त्यो भन्दैमा अरू विषयको मात्रै जानकारी नगराउने भन्ने होइन, हामी जानकारी गराउँछौँ, तर हामी विशेष त्यतातिर केन्द्रित हुन्छौँ। ढिलो नगरी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। राजपत्राङ्कित विशिष्ट श्रेणीको बढुवा हुन्छ, यो तपाईँहरू सम्पूर्णलाई अवगत नै छ। राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक अप्राविधिक अधिकृत प्रथम अधिकृत द्वितीयको एउटै मितिमा हुने कुरा रहेको छ। यहाँ असोजको अन्तिम बुधबार भनेर भनिएको छ, एउटै मितिमा छ यो। र स्वास्थ्य सेवाको 11औं 9औं तह पनि असोजको अन्तिम बुधबार भनेर भनिएको छ। यो तिनटै चाहिँ एउटै मितिमा हुने गरिएको छ। यो तिनटैलाई चाहिँ एउटै मितिमा विज्ञापन आउने यसको यहाँ कार्यतालिका अनुसारले सूची प्रकाशन गरेको छ भने राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिकको खुल्ला र आप र कार्तिकको अन्तिम बुधबार भनिएको छ। यहाँ चाहिँ कार्तिकको अन्तिम बुधबार चाहिँ यसको भ्याकेन्सी आउने, बढुवातर्फ पनि एउटै छ, एकै दिनमा छ भने स्वास्थ्य सेवाको आठौँ तह खुल्ला कार्तिकको अन्तिम बुधबार यो पनि एउटै छ। स्वास्थ्य सेवा सातौँ आठौँ राजपत्राङ्कित तृतीय श्रेणीको प्राविधिकको एउटै मितिमा रहेको छ है, कार्तिकको अन्तिम बुधबार रहेको छ। तिनटैको कार्तिकको अन्तिम बुधबार यिनीहरूले विज्ञापन प्रकाशन गर्नेछन्। योसँग सम्बन्धित तपाईँहरू कोही दिने हुनुहुन्छ भने सोही अनुसारले गर्नुहोला। भने अब हामी जाउँ अर्को सातौँ तहको पनि भइसक्यो हाम्रो। अब राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीयको खुल्लातर्फ मङ्सिर अन्तिम बुधबार भनिएको छ। यसको खुल्ला आप र बढुवा एउटै मितिमा विज्ञापन आउने भनिएको छ। एउटै मितिमा विज्ञापन आउँछ पनि यसको चाहिँ प्रथम चरणको परीक्षा चाहिँ माघमा हुने भनिएको छ। प्रथम चरणको रिजल्ट चाहिँ फागुनमा आउने भनिएको छ र द्वितीय चरणको परीक्षा सञ्चालन चाहिँ चैतमा हुने भनिएको छ है साथीहरू। जस अन्तर्गत चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम अनङ्कित भनिएको छ। यसमा चाहिँ तपाईँको खुल्ला पाँचौँ तह हो यो चाहिँ। यसमा चाहिँ राजपत्राङ्कित भनेको चाहिँ अधिकृत हो भने राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम भनेको पाँचौँ तह जुन सुब्बा, यसमा चाहिँ पुस अन्तिम बुधबार आउने भनिएको छ। भ्याकेन्सी पुसको अन्तिम बुधबार आउने र प्रथम चरणको फागुनमा सञ्चालन गर्ने, द्वितीय चरणको वैशाखमा सञ्चालन गर्ने परीक्षा भनेर भनिएको छ। यसमा चाहिँ तपाईँको अब यसमा चाहिँ बढुवा भनेर पनि हालेको छ। अहिले पहिला चाहिँ बढुवा हुन्थेन, अहिले बढुवा भनेर हालेको छ। अब यसमा तपाईँहरूको के हुन्छ भने जुन प्रशासन न्याय बाहेकका पदहरूमा राजस्व, लेखा परीक्षण र परराष्ट्रको विज्ञापन आउने सकभर हाम्रो ऐन पारित भइसकेपछि चाहिँ राजस्व, लेखा परीक्षण र परराष्ट्रको मात्रै विज्ञापन आउने जहाँसम्मको अहिलेसम्मको जानकारी त्यही नै छ। तथापि पछि हामीले भएन भने केही फेरबदल हुन सक्छ, त्यस विषयमा पनि लोकसेवाले चाँडै नै केही न केही जानकारी त पक्कै पनि दिनेछ भन्ने। राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक पाँचौँ तहको भ्याकेन्सी माघ अन्तिम बुधबार आउने भनिएको छ। प्रथम चरणको लिखित प्रथम चरणको परीक्षा चाहिँ वैशाखमा हुने भनिएको छ प्राविधिक तर्फको। अनि स्वास्थ्य सेवाको छुट्टै आउँछ फेरि, यो प्राविधिक भयो तर स्वास्थ्य क्षेत्रको चाहिँ छुट्टै विज्ञापन निकाल्ने गरी खुल्ला र आप र माघको अन्तिम बुधबार नै विज्ञापन भनिएको छ। यसमा चाहिँ टपिक छुट्याइदिएको मात्रै हो, जसमा चाहिँ प्राविधिक तर्फको एकै दिन आउँछ, माघ अन्तिम बुधबार र माघ अन्तिम बुधबार नै आउने भनेको छ। यसमा चाहिँ अब राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय भनिएको छ, जुन चाहिँ यसलाई चाहिँ हामीले खरिदार भनेर बुझ्छौँ। खरिदारको खुल्ला फागुन अन्तिम बुधबार आउने भनिएको छ भ्याकेन्सी। सुब्बाको पुसको अन्तिम बुधबार आउने भयो भने फागुनमा चाहिँ हाम्रो खरदारको प्रथम चरणको चाहिँ जेठ वा असारमा सञ्चालन हुने भनिएको छ। प्रथम चरणको परीक्षा जेठ वा असारमा सञ्चालन हुने भनेर यसरी निकालिएको छ। द्वितीय चरणको चाहिँ तपाईँको सरी यो चाहिँ आप्रको चाहिँ जेठ र असारमा सञ्चालन भनिएको छ भने प्रथम चरण खुल्लाको वैशाखमा भनिएको छ भने द्वितीय चरण चाहिँ जेठ र असारमा सञ्चालन गर्ने भनेर भनिएको छ। राजपत्र अनङ्कित द्वितीय श्रेणी चाहिँ प्राविधिक खरिदार प्राविधिक चौथो तहको चाहिँ चैत अन्तिम बुधबार चाहिँ विज्ञापन आउने भनेर भनिएको छ। चैतको अन्तिम बुधबार चाहिँ यसको विज्ञापन आउने भनेर भनिएको छ। स्वास्थ्य सेवाको पनि चैत अन्तिम बुधबार प्राविधिकको एकै दिन आउँछ, जुन कुरा हामीलाई जानकारी नै छ। हामीले बुझ्नुपर्ने कुरा मेन यही नै थियो साथीहरू। हामीलाई चासो एकदम बढी भएको अथवा चाहिँ तपाईँहरूको जिज्ञासा बढी भएको सुब्बाको कहिले खुल्छ भन्ने थियो। पुसको अन्तिम बुधबार भनिएको छ, खरदारको फागुनको अन्तिम बुधबार भनेर भनिएको छ है साथीहरू। अप्राविधिक तर्फको प्राविधिकको चाहिँ चैतमा आउँछ, पाँचौँ तह प्राविधिकको चाहिँ माघ अन्तिम बुधबार आउँछ भने अन्तिम बुधबार सबैको प्रकाशन हुन्छ चौथो र पाँचौँ तहको, तर फरक भनेको महिनामा छ। पुसमा सुब्बाको आउँछ भने फागुनमा चाहिँ खरदारको आउँछ। मैले अन्य जानकारी चाहिँ गराइसकेँ, जुनमा चाहिँ अब तपाईँहरूको सुब्बा खुल्ने नखुल्ने भन्ने विषयमा चाहिँ केन्द्रित भएर चाहिँ केही न केही लोकसेवा आयोगले फेरि पनि विज्ञापन निकाल्ने नै छ, जसमा चाहिँ अब हामीले भ्यायौँ यो निजामती सेवा ऐन, सङ्घीय संसद सेवा ऐन र सरी यो ऐन भन्न पुगेछु, निजामती सेवा र सङ्घीय संसद र मानव अधिकार गरेर हामीले त्यो चाहिँ भ्यायौँ। यसमा चाहिँ भनिएको छ कार्यतालिका लागू हुने मिति 2082 4 महिना 1 गतेदेखि भनेर भनिएको छ। अब हामी अर्कोतर्फ जाउँ, सुरक्षा निकाय अथवा चाहिँ अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको भनेर भनिएको छ। यसमा पनि तपाईँको अधिकृत क्याडेट, अब नेपाली सेना सुरक्षातर्फ नेपाली सेनाको जाउँ, अधिकृततर्फ पद खुल्ला मात्रै हुन्छ। यसको चाहिँ प्रतिशत विज्ञापन भदौ पहिलो शुक्रबार आउने भनिएको छ विज्ञापन क्याडेटको भने पदिक तथा बिलदार अधिकृत क्याडेटको चाहिँ भदौ र असोज मध्ये एउटा महिनामा चाहिँ आउने भनेर भनिएको छ। अन्य विभिन्न यहाँ रहेको छ प्राविधिक तर्फको सैन्यको विभिन्न ट्रेड फलोवर्सको र प्राविधिक हवाई विभिन्न सेवा पदको भनिएको छ। यो चाहिँ असोज र कार्तिकमै आउने भ्याकेन्सी भनिएको छ र अन्य प्राविधिकको चाहिँ कार्तिक मङ्सिरमा आउने भनिएको छ भने सैन्य र विभिन्न ट्रेड फलोवर्स दोस्रो पटक भनिएको छ फागुन र चैतमा। अब यो सैन्यतर्फ पनि धेरै साथीहरूको जिज्ञासा हुन्छ, एउटा असोज र कार्तिकमा आउँछ भने दोस्रो पटक चाहिँ वर्षमा दुई पटक हुन्छ र दोस्रो पटक आउँदाखेरि चाहिँ फागुन र चैतमा, असोज र कार्तिक र फागुन र चैतमा आउने भनेर भनिएको छ। अब हामी अर्कोतर्फ जाउँ, अब प्रहरीको तर्फ जाउँ। सेनाको तर्फ बुझ्नुभयो होला साथीहरूले, क्याडेटको बढी चासो हुन्छ र सैन्यको। अब हामी प्रहरीतर्फ जाउँ। प्रहरीतर्फको सहायक निरीक्षक जनपदको चाहिँ मङ्सिर र मङ्सिर अन्तिम बुधबार भनेर भनिएको छ विज्ञापन आउने मङ्सिरको अन्तिम बुधबार र सहायक निरीक्षक जनपद असैको चाहिँ मङ्सिर अन्तिम शुक्रबार भनिएको छ। यो चाहिँ एकै दिन आउने भनिएको छ। यसमा चाहिँ सहायक निरीक्षक र निरीक्षकको जनपदको चाहिँ भदौमा विज्ञापन आउने भनेर भनिएको छ। यसमा चाहिँ कार्यालय सहयोगी चाहिँ भदौमै आउने भनिएको छ। प्रहरी जवानको चाहिँ चैतमा विज्ञापन आउने भनेर यसरी भनिएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक चाहिँ साउन र भदौमा आउने भनिएको छ विज्ञापन। सशस्त्र प्रहरी जवान साधारण प्रथम पटक चाहिँ भदौ र असोजमा विज्ञापन। सुरक्षा निकायको भदौ र असोजमा बढी देखिएको छ है साथीहरू। भने अब हामी योतर्फ तपाईँहरूले आफै नै हेरिहाल्नुहुन्छ। भने अब हामी राष्ट्रिय अनुसन्धान, अर्को एकदमै चर्चाको विषय भनेको राष्ट्रिय अनुसन्धान अधिकृत र अनुसन्धान सहायक र अनुसन्धान सूचक पदको चाहिँ कहिले विज्ञापन हुन्छ भनेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ, जसमा चाहिँ भदौको दोस्रो शुक्रबार अधिकृत र अनुसन्धान सहायकको विज्ञापन हुनेछ भने सहायक सूचकको माघ फागुनमा विज्ञापन हुनेछ है साथीहरू, जसमा चाहिँ भारी मात्रामै विज्ञापन आउने प्रक्षेपण गरिएको छ। अनि हामी ढिलो नगरी अगाडि बढौँ। अब हामी एकदम आजको हट टपिकतर्फ जान्छौँ, जसमा चाहिँ सङ्गठित संस्था भनेर भनिएको छ। सहायक स्तर द्वितीय श्रेणी चौथो तहका खरिदार वा सोसर पदको एकीकृत पूर्व योग्यता परीक्षा भनेर भनिएको छ, जुनमा चाहिँ प्री भनेर भनिएको थियो नि, प्री टेस्ट भनेर भनिएको थियो। एकै पटक हुने, एकै सेटिङमा हुने, सबै यो तल जति पनि देखिएको संस्थानहरू छ यो सबै संस्थानका लागि पहिलो चरण एकीकृत हुनेछ साथीहरू, जसमा चाहिँ तपाईँहरू दोधारमा नपर्नु होला। जसको विज्ञापन चाहिँ साउन पहिलो बुधबार, तपाईँको साउनको पहिलो बुधबार आज 1 गते भयो भनेको तपाईँको अबको 1-2 दिन पछाडि चाहिँ तपाईँको विज्ञापन प्रकाशन हुनेछ भने तपाईँको विज्ञापन प्रकाशन हुनेछ भने यसको पनि इक्जाम असोजको पहिलो शनिबार, असोजको पहिलो शनिबार चाहिँ यसको लिखित परीक्षा निकाल्ने भनेर भनिएको छ, सञ्चालन गर्ने भनेर भनिएको छ। त्यसैले तपाईँहरू नचुकिनु होला साथीहरू, साउनको पहिलो बुधबार सङ्गठित संस्थाको प्री टेस्ट हुनेछ, विज्ञापन आउनेछ भने असोजमा यसको प्री टेस्ट हुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, गोरखापत्र संस्थान, नेपाल धितोपत्र बोर्ड, यसको चाहिँ सम्पूर्णको यो विज्ञापन कहिले आउँछ भन्ने कुरामा चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कुन संस्थानको विज्ञापन कहिले आउँछ। यता तपाईँहरूले संस्थानको नाम हेर्न सक्नुहुन्छ भने मैले यहाँ विज्ञापन सूचना प्रकाशन हुने मिति म यता राखिदिएको छु, जसमा चाहिँ तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, या त मैले डिस्क्रिप्सनमा यसको यो वार्षिक कार्यतालिकाको सम्पूर्ण पिडिएफ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँ विभिन्न संस्थानको देख्न सक्नुहुन्छ साथीहरू, कहिले विज्ञापन आउने भन्ने कुराको यहाँ जानकारी गराइएको छ। यसमा पनि 2082 4 महिना 1 गतेदेखि लागू हुने भनेर भनिएको छ। त्यसैले साथीहरू आजको विषयमा चाहिँ हामीले यति नै हो छलफल चाहिँ गऱ्यौँ, यति नै विषयमा हामीले छलफल आजले गऱ्यौँ भने चाहिँ तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्ट मार्फत तपाईँहरूले छोड्नुहोला, म त्यसको रिप्लाई दिने प्रयास गर्नेछु। भने तपाईँहरूले यसमा केही बुझ्नु भएन अथवा चाहिँ केही कुरामा तपाईँहरूलाई जानकारी चाहिएको छ भने मलाई डिस्क्रिप्सनमा रहेको फेसबुक पेजमा मेसेज गर्दा पनि हुन्छ भने मलाई कमेन्टमा छोड्दा मैले कमेन्टहरू तपाईँहरूको हेरिरहेको हुन्छु। यस्तै महत्त्वपूर्ण लोकसेवासँग रिलेटेड अन्य भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तु यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।